म पूर्णमान महर्जन, रकमी नाइके भन्ने नाइके त पहिला त अर्कै थियो होइन। अब हाम्रो यो परम्परादेखि चलाइआएको हरेक अष्टमीको दिनदेखि सुरु हुन्छ। खास गरी 3 दिनको जात्रा हो, अष्टमी, नवमी, दशमी। अब यो चाहिँ परम्परादेखि चलाइआएको चैत दसैँको दिन चाहिँ यो रामनवमी अगाडि दिन अष्टमीको दिनदेखि सुरु हुन्छ। अब यो मैले सुनेअनुसार श्री सेतो मच्छिन्द्रनाथ आर्यवती लोकेश्वर करुणा सबै जीवित प्राणीलाई करुणा राखेर राख्ने भएको हुनाले त्यही भएर चाहिँ करुणामय भनेको यो चाहिँ हाम्रो पुर्खौँदेखि परम्परादेखि गरिआएको जात्रा। हाम्रो 8 दिन अगाडि घचा र घर पाङ्रा र त्यो टठा सिस्ता जोड्ने, अनि 2 दिन हामी प्रदीपलाई दिने, अनि 3 दिनदेखि चाहिँ हामीले कन्टिन्यू त्यो बेत बाँध्नुपर्छ। अब त्यो हरेक त्यो बेत चाहिँ यहाँ पाउँदैन, आसामबाट ल्याउँछ। जो बेतले चाहिँ अब बलियो हुन्छ, बेत रथ बलियो हुने नै त्यो बेतले हो। त्यही भएर चाहिँ अब भोलि आज जो बेतको बाँध्ने काम सम्पन्न भएपछि भोलि बाँस राख्ने, सकभर आजै बाँस राखौँ कि भनेको हेर्नु काम गर्दै जाँदाखेरि 8 दिनमा कहिले कहिले तिथि अनुसार 7 दिन पनि पर्छ। हाम्रो 8 दिनमा जसरी भए पनि सिधाउनै पर्छ, बाँध्नु परे पनि सिधाउनु पर्छ, नपरे पनि सिधाउनु पर्छ। अब एउटा मैले 46 वर्ष भयो, 37 सालदेखि 45 46 सालदेखि यो 37 सालदेखि मैले चाहिँ कन्टिन्यू गरिरहेको छु, सबै कन्ट्रोल गरेर गरिरहेको छु। किनभने हाम्रो पुर्खौँदेखि परम्परादेखि गरिआएको, अब पूर्व बाबुबाईदेखि गरिआएको भगवान्को सेवा नै हाम्रो संस्कृति बचाउन नै मैले चलाइआएको। अब आज सप्तमी भयो, भोलि अष्टमी, देउता जनबहालबाट 3:30 4 बजे कति गुरुजहरूले निकाल्नुहुन्छ। यहाँ पुग्दाखेरि 5 5:30 6 पनि बज्छ जात्रा ल्याउने। भोलि चाहिँ यहाँ देउता चढाएपछि पटा पूजा विधि पूजा गर्ने, त्यो पटा सुनको पटा अरू कपडाको पटा सबै राखिसकेपछि अनि यहाँ खमा ल्याउँछ। त्यो खमामा भैरव, अब चारैवटा चक्कामा भैरव भन्छ, कुन कुन भैरव मलाई थाहा छैन। भैरवको रूपमा खमामा त्यो खपा ल्याएर चाहिँ अब मूर्ति ल्याएर बाँधेपछि त्यहाँ पूजा विधि गरेर पहिला पहिला भेडा खै भन्छ, भेडा बलि बन्थ्यो। अब खै कति साल भयो, 15 16 कति वर्ष भयो, त्यहाँबाट चाहिँ बलि दिनु छोड्यो। अब किन हो, अब उहाँहरूको आफ्नो आफ्नो गुठी छ, उहाँहरूकै थाहा छ किन। अब त्यसको सट्टा अब 100 200 अब कति रुपियाँ पैसा दिन्थ्यो। अब खास गरी त हो भने किनभने यो त भैरव हो, बलि चढाउनु पर्ने हो, खोइ अब उहाँहरूकोले किन हो हामीले थाहा भएन। त्यही भएर चाहिँ यो पूजा भोलि चाहिँ यहाँ तानेर असन पुऱ्याउँछ। पर्सि चाहिँ असनबाट हनुमान ढोका, हनुमान ढोकाबाट चाहिँ लगन आमाको सेतो मच्छिन्द्रनाथको आमा लगनमा हुनुहुन्छ। त्यहाँ 3 चक्कर परिक्रमा गएपछि जात्रा सम्पन्न हुन्छ। अब 3 चक्कर परिक्रमा सकेपछि त्यहाँको बासिन्दाले ज्याउली भयो भनेर चाहिँ मनाएर भोलिपल्ट देउता लान्छ खटमा राखेर, अनि जात्रा सम्पन्न हुन्छ। यो हरेक अष्टमीको दिन चैत दसैँको दिन हुन्छ। त्यही हो। अब मैले थाहा पाएँ, मैले गरिरहेको अनुसार अहिलेसम्म चलिरहेको छ भगवान्को काम।
रथ चाहिँ यहाँबाट परिक्रमा गरिसके कहाँ कहाँ परिक्रमा गर्नु?
यहाँबाट असन लान्छ, भोलि यहाँबाट रथमा बिजाएर रथमा चढाएपछि यहाँबाट तानेर असन पुऱ्याउँछ अष्टमीको दिन। अनि नवमीको दिन असनबाट कालभैरव हनुमान ढोका अगाडि, अनि दशमीको दिन कालभैरवबाट लगनमा 3 चक्कर घुमाउनु पर्ने। त्यो दिन चाहिँ घुसक घुम्दैन, एक चक्कर घुमाउँछ। अनि भोलिपल्ट 3 चक्कर पुरा भएपछि त्यहाँ पूजा गरेर अब त्यहाँको बासिन्दाहरूले ज्याउली पिसाली भनेर के के गरेर त्यहाँ मनाएर सबै अब चेलीबेटीहरू सबै बोलाएर त्यसै छ। अनि भोलिपल्ट देउता लान्छ, अनि पर्सिपल्ट हामीले भड्काउने।
यो रथयात्राको पूजाको प्रक्रिया चाहिँ कस्तो हो?
अब पूजाको परिवार हामी पूजा गर्ने सबै गुरुजीहरूलाई मात्रै थाहा छ, हामीले थाहा, हामी त रथ बनाउने मात्रै हो, रथ ल्याएर जोड्ने भड्काउने।
कति दिन लाग्यो रथ बनाउन?
8 दिन लाग्यो।
8 दिन लाग्यो।
हरेक कहिले कहिले अब तिथि अनुसार भोलि 5:30 6 बज्छ।
भोलि कतिखेर चाहिँ लैजान्छ होला?
जहिले पनि गुरुजीहरू 3:30 4 बजे ल्याउँछु भन्नुहुन्छ। अब ल्याएर खटमा राखेर ल्याएर जात्रा लावालस्कर हुन्छ, सबै बाजागाजा सबै आउँदाखेरि 5:30 5:45 बेलुका।
भोलि बिहान बेलुका?
एनिवे जसरी भए पनि हामीले भोलि चाहिँ 2-3 बजीलाई तयार गर्नुपर्छ सबै। ल धन्यवाद।